रिपेयरिङ पनि एक छक चाहिँ एक दिन्छ। के गर्छ? छिचिरो खाजा खाएर छिचिरो रेडी हुनु, गाडीले छोड्ला। ल आज भने चाहिँ मौसम चाहिँ खुल्लै छ भनौँ न, आकाशतिर पनि हल्का हल्का बादल लाग्दैछ है। म चाहिँ अघि उठेर पनि गाईहरूको सबै गोबर सोरी झिक्रा टिपी सबै गरिसकेको छु है। अनि खालि दाना दिनु मात्रै रहेको छ। अब चाहिँ दाना दिने पहिला, त्यहाँदेखि चाहिँ अरू काम सुरु हुन्छ है। दाना चाहिँ रेडी भएको थिएन नि त, अब रेडी गरेर चाहिँ दिने। ल गाईलाई पनि दाना राखिदिएँ, त्यसलाई पनि राखिदिएँ। आजदेखि एउटा चाहिँ छैन, एउटा चाहिँ लगेँ है, किनभने यो दुइटा बिहाएपछि त राख्ने ठाउँ हुँदैन नि त। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। र अब चाहिँ सबै धन्दाहरू सकिसक्यो भनौँ न, गाईलाई दानाहरू पनि दिएँ, अब चाहिँ राखिदिइसकेको छु। अनि सबै गोबरहरू त बिहानै सोरिसकेको छु आज है। र आज चाहिँ बिहान बिहान मौसम कस्तो छ भन्दाखेरि चाहिँ हल्का उज्यालो चाहिँ उज्यालो छ र पनि चिसो चिसो खालके हुन्छ मौसम चाहिँ बिहान बिहान चाहिँ है। र अब दिनभरिको भ्लगिङमै के हुनेछ हेर्दै जाउँ। है।
सबै यस्तोहरू उठाएर बोरा छ क्या यहाँ, डस्टबिन त फुटाइदिइहाल्छ भाइले हो। बोरामा हाल्ने गर्दैछु, बोरामा हाल्दा गाडी आउँछ, गाडीमा पठाइन्छ। अब 16 तारिकदेखि आउँछ अरे, 16 कि 17।
कहिले आउँछ गाडी चाहिँ? 17 तारिक, 16 तारिक।
सब मैला कागज सिसा प्लास्टिक स्वच्छ भारत अभियान आउँछ।
स्वच्छ भारत अभियान।
यहाँ थुपारे के
के होमवर्क गरे अन्त? ए नेपालीको गऱ्यो भने त मलाई त अन्त गरेको छैन सर। ए बिर्सेछ त्यसले। आइज लु छिटो। को चाहिँ गरेकै छैन हाम्रो सानो भाइले। सब्जी खाएन बाबुले? किन? आलुदम बनाइदिएको आज खाजामा। खाजामा आज आलुदम रहेछ। जाडो गएको छ नि त बाबा है अझ नि जाडो।
जाम चाहिँ बेसी खानु हुँदैन रहेछ।
मलाई पनि फेरि जामले त भुँडी दुखेर ठिक्कै खानुपर्ने रहेछ जाम चाहिँ। जाम अलिक बेसी खाइदिएको मैले चाहिँ भुँडी दुखेर
मैले चाहिँ आम्मामा
जामले दुख्दो रहेछ। बाबाले पनि खायो जाम?
है, मैले बिहान रोटीसँग खाएको थिएँ।
ए त्यही भएर मलाई पनि बिहान जाम खाएकोले होला दुखेको। होइन नि त खास भने अलिअलि अलिअलि खानुपर्ने है। मैले चाहिँ अलिक बेसी नै खाइदिएँ नि त कि, त्यही भएर होला हौ। डान्स पो छ त। गाजर खाइसक्यो? अगाडि आउने होला अब। बदमास। के गरेको अरे भाइ? के गरेको अरे त्यो? के गरेको अरे? छे गरेको अरे? छे गरेको त्यो? छे गरेको। कुन दिन तल हानेर पछार्छ नि त्यसले। आउँदैछ गाडी, आयो ठिकै ओह्रालो। लु छोरीको गाडी पनि आइपुग्यो स्कुल जाने। ऊ आउँदैछ बहिनी गाडी रेडी बसिरहेको आयो। स्कुलहरूको नानीहरूको बोतल पनि गाडीमै छोडेछ।
पानी हाल्ने बहिनीले।
के अब बिहानै घाँस काट्नु चाहिँ आज पनि जङ्गल चाहिँ गयो भने बारीमै काट्ने है। अब एक दुई दिन बारीमै काटेर हुन्छ होला, सफा गर्नुपर्छ बारी सब्जीहरू लाउनुको लागि। र अहिले भने चाहिँ घाम पनि हल्का देख्न थाल्यो है। यहाँ चाहिँ बारी सफा गरेर यहाँ चाहिँ टमाटर लगाइदिने योपालि है। नयाँ खेती गर्नुपर्छ कोही कोही बेला चाहिँ। टमाटर पहिला चाहिँ लाउनु चाहिँ लगाएको, तर अहिले चाहिँ लगाएको छैन है। अनि यहाँ चाहिँ सबै सफा गरेर खनेर रेडी गरेर चाहिँ टमाटरको बिउ पनि रेडी हुँदैछ नि त, अनि लगाइदिनुपर्छ। कोसिस गऱ्यो भने खेती त हुनु त हुन्छ, तर मटर चाहिँ योपालि हाम्रो भएन, मटर चाहिँ सबै रोग लाग्यो। एक बारी चाहिँ काट्यो, फेरि अम्लिसो काट्नुपर्छ। डुकु चाहिँ दामी रहेछ यहाँनिर कि, एक छक सब्जी खानु चाहिँ ठिक हुन्छ।
कलिलो पनि मजाको रहेछ, यस्तो दामी रहेछ नि त, कलिलो खाउँ खाउँ लाग्दो, कति मजाको डुको। यहाँनिर पनि दामी। ल एक छाक चाहिँ काफी यहाँनिर एक मुठा भइगयो है, एक बिटा चाहिँ काफी भइगयो। घाँस पनि लिएर जानुपर्छ, काम लाग्दै गएपछि निकै गरम हुँदै जान्छ है, तातिँदै तातिँदै।
Models known by us at WorldQuant as alphas. Alphas are mathematical models that seek to predict the future price movements of
यहाँ
बाबालाई
various financial instruments and follow along with the examples I will lead us through.
के गरेको?
चुला बनाउनु आँटेको,
WorldQuant Brain is a cloud-based simulation platform used by more than 100,000 emerging quants across
माटो, रातो माटोले हुन्छ?
building बनाउनु आँटेको साथीहरू।
180 countries to develop and test their ideas.
म चाहिँ
रातो माटोको इँटा,
माटोको बिल्डिङ बनाउनु आँटेको।
Brain also provides global talent the opportunity to become research
रातो इँटा बनाएर है।
आमामा, बास लागेको यो माटो।
consultants in select approved countries and
यो माटो उयो हुन्छ?
किरा पो हुँदो रहेछ
हौ, यो माटो राम्रो हुन्छ, पक्का हुन्छ कि कुनै?
किरा पो हुँदो रहेछ यस्तोमा त।
ए त्यो कोही कोहीमा छ हौ।
हरियो किरा क्या, गिचिङ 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 डाक्ला मात्रै खाउँ।
ए उयो के भन्छ त्यसलाई, लाइकिरा, कोही कोहीमा हुन्छ हौ। हेर्नुहोस्
लाई किरा होइन हौ, झुसुले किरा।
ए हो र, कोही कोहीमा छ होला हौ।
म त हाल्दिनँ फुल त।
किन
बे
नखाने के
भोक लाग्छ स्कुलबाट आउँदाखेरि? यो पदिना हो, कहाँबाट ल्याएको?
टिपेको पऱ्यो।
पुदिनाको अचार, पुदिनाको अचार खानु हुँदैन?
यति मलाई।
के गर्यो गर्यो सागको डुकु डुकु के गर्यो गर्यो भनेको।
पकाएको ज्यादा तेल मत खानु, तेल राम्रो होइन नि त बेसी खानु।
तेल त कसले राम्रो भनेको छ। ल आज चाहिँ चटनी केही छैन है, सागको डुकु, आलु, पुदिनाको अचार चाहिँ बनाएको छ, मिठो लाग्यो।
आज तेल कम्ती हालेर पकाएको। बाबाको पेट दुख्दैछ नि त है बाबा, पेट दुख्दैछ नि त नि। हानिकारक हुन्छ तेल बेसी खाने।
यो चुला चाहिँ बनाउँदैछ अब रन्जुले।
यहाँनिर माटो साटो मुछेर रेडी गर्दा छ। अहिले भरे चाहिँ कस्तो हुन्छ है,
कताङ हुन्छ कि ठेगान छैन।
केही ठेगान छैन। नै भन्छ चुला त
यो राम्रो कुदिएको भित्र मजाले लेख्नु।
के
त्यो भित्ता पनि निस्किनु यो यस्तोले।
यहाँ म्यानेजरहरू एकदम उयोहरू के अरे सुपरभाइजरहरू यति बेला निस्केर नि यहाँनिर,
ल
हामी त सुपरभाइजरहरू यहाँनिर चौकीदारहरू निस्केर नि यत्रो
ल रिपेयरिङ पनि भयो अर्ग्यानिक चुला,
खतरा भयो होला हौ।
दामी भएछ। अर्ग्यानिक चुला चाहिँ रिपेयरिङ पनि गरेँ है रन्जुले चाहिँ।
रिपेयरिङ कहाँ डल्लै भत्काइदिएको हो।
भर्खर नयाँ बनाएको, नयाँ त के रिपेयरिङै भनौँ न।
अलिअलि
अब चाहिँ दाउरा फुटाउनु लागेको बारीमा, अस्ति काटिराखेको दाउरा चाहिँ फुटाउनु छ है, फुटाएर ल्याउनुपर्छ किनभने बर्खा पनि लाग्न आँटिसकेको छ। यसलाई ल्याएर चाहिँ फुटाइराख्नुपर्छ, पहिला चाहिँ ल्याउनु चाहिँ भइहाल्छ। घाम लाग्यो अहिले चाहिँ मजाले। ल यो चाहिँ फुटाउनु पर्ने दाउरा चाहिँ। अनि यहाँ चाहिँ हामीले धनियाँ रोपेको थियो कि, धनियाँ चाहिँ यत्रो यत्रो भयो तर पत्ला उम्रियो एकदमै, यसको सबै पत्ला उम्रेको छ। उयो गरिदिनु पर्ने, अरूभन्दा पनि मेन चाहिँ गोडिदिनु पर्ने रहेछ। झार निकै आएछ। यो दाउरा फुटाउनु पर्छ, यहाँ ल्याएर फुटाउनु पर्छ। यहाँ त फेरि धनियाँ छ।
सुक्खा छ है, सुक्खा छ नि, फुट्छ फङफङ।
साह्रो फुट्छ त्यो भयो नि त चिर्दा पसिना सरी भयो। यति चाहिँ चिरिसकेँ, त्यहाँ अलिक छ निकाल्नु, अनि तल पनि छ चिर्नु। आज चाहिँ सक्दैन चिरेर, रातो पनि भइसक्यो, कति सक्छ अब त्यति चिर्नुपर्छ आज। चिर्नु चिर्नु सक्ने निकाल है, साह्रो पर्छ नि। यति ठिकै छ, घरमा लगेर फेरि चुलामा हाल्दा एक साह्रो उयो गर्दा भइहाल्छ नि है, होइन?
यो चुल्हा चाहिँ भत्किन्छ नि, यतिकै हाल्यो भने।
यत्रो छैन, अलिक मसिनो बनाउनुपर्छ नि चुलामा हाल्दा। हत्तो भइसक्यो नि त म चिरेकोले, यत्रो थाक चिरिसक्यो नि, फेरि गाँठागुठी चिर्नै साह्रो पर्दो रहेछ। एकछिन सघाउँछ भनेको हिर्काइ त उसको के अरे उयो जस्तो पो छ, ठ्याक ठ्याक
म त कहाँ सक्छु त अन्त चिर्नु। अब यस्तो दाउरा चिर्यो भने त म त हुन्छ, खोइ फुट्दैन त मैले,
गल्यो।
म त चिर्नु सक्दिनँ, लागेँ अब घर दाउरा बोकेर। ए यस्तो दाउरा होइन, अलिक मसिनो लान्छु है, यस्तो ठुल्ठुलो नलाइ, चिसो त कहाँ लान्छु,
अलिक मसिनो लैजाउ न, त्यो खोजिरहेको त्यहाँ सुक्दै गर्छ, भोलि पर्सितिर ओसार्नुपर्छ।
बाल्नु पऱ्यो नि। कस्तो बोक्नु मसिनो मसिनो बाल्ने त मसिनो,
आया अलिक उता राख त, म यो एक दुईवटा चिरिदिइहाल्छु।
यस्तो त बल्दैन नि चिसो त हौ, कस्तो चाहिँ बाल्नु।
यस मसिन चोइटा बाल न, बाल न अरे चोइटा हाल न, चोइटा बाल न भन्छु। पानी आउला जस्तो हुँदैछ त हौ।
आउँछ पानी त। आइया
दामी फुलिरहेछ अहिले चाहिँ मजाले।